निर्वाचनमा पालना गर्नुपर्ने आचारसंहिताहरू के के हुन्, जस्तै शिक्षकले, कर्मचारीले अथवा राष्ट्रसेवकले पालना गर्नुपर्ने आचारसंहिताहरू के के हुन्, विभिन्न सङ्घ संस्थाले, विभिन्न दल, मतदाता लगायत विभिन्न निकायहरूले पालन गर्ने आचारसंहिताहरू के के हुन् भनेर धेरैजना सर्भिसहरूको जिज्ञासा थियो। आज उक्त जिज्ञासालाई समेट्ने गरी पुरा जानकारीमुलक भिडियो बनाएर लिएर आएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसको लागि हामीले निर्वाचन आचारसंहिता 2082 लाई अध्ययन गर्नुपर्ने हुन्छ। यो निर्वाचन आचारसंहिता 2082 चाहिँ निर्वाचन आयोगको ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी आयोगले तयार पारिएको आचारसंहिता रहेको छ। यसमा धेरै कुराहरू उल्लेख गरिएको छ। मैले सबै विषयवस्तुहरू उल्लेख गर्न चाहेन किनभने भिडियो अलिकति लामो हुन सक्छ। भिडियोलाई पज गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँ जस्तै 10 नम्बरमा चाहिँ विद्यालय, महाविद्यालय वा विद्यालय तथा सोमा सम्बद्ध कर्मचारी, प्राध्यापक तथा शिक्षकले पालना गर्नुपर्ने आचरणहरू भनेर दिएको छ। यसमा चाहिँ यो भनेको चाहिँ निर्वाचनमा शिक्षक तथा विभिन्न कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिताहरूको बारेमा दिएको छ। यहाँ हेर्न सकिन्छ हामी क नम्बरमा दिएको छ। 1 नम्बरमा कुनै कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन र प्रचार प्रसार गर्न नहुने, यो काम गर्नुपर्छ। त्यसपछि अर्को कुनै योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने, सर्वेक्षण गर्ने, सम्भाव्यता अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता काममा सहभागी हुन नहुने, यो पनि टिचरहरूले गर्न भएन। त्यसपछि अर्को रहेको छ कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा सवारी साधन, भवन वा अन्य सामग्री प्रयोग गर्न नदिने, कार्यक्रम वा सभा वा सम्मेलन गर्न, प्रचार प्रसार गर्न नहुने, यो पनि टिचरहरूले गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ वार्षिक बजेट तथा कार्यक्रममा समावेश भएका विषय बाहेक अन्य कार्यक्रममा गर्न नीति योजना तथा कार्यक्रम घोषणा गर्न, स्वीकृत गर्न वा सञ्चालन गर्न पनि नहुने गर्दछ। तर वा सरुवा रोगको महामारी वा कुनै प्राकृतिक विपद वा काबु बाहिरको परिस्थिति सिर्जना भएमा आयोगको अनुमति लिई कार्यक्रमहरू सञ्चालन गर्न पनि सकिनेछ। अर्को दिएको छ ङ नम्बरमा अथवा 5 नम्बरमा चाहिँ नयाँ पद सिर्जना गर्ने, रिक्त पद पूर्ति गर्ने त भत्ता वृद्धि गर्ने लगायतका कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न पनि नहुने, तर आयोगलाई जानकारी गराई विश्वविद्यालय सेवा आयोग वा शिक्षक सेवा आयोगद्वारा नियमित रूपमा हुने पदपूर्ति सम्बन्धी कारवाही गर्न बाधा पर्ने छैन भनेर दिएको छ। र अर्को दिएको छ निर्वाचनको काममा बाहेक कर्मचारी, प्राध्यापक वा शिक्षक सरुवा बढुवा वा पदस्थापना गराउन नहुने पनि गर्ने पर्दछ। त्यसपछि अनि तर कानुन प्रचलित बमोजिम नियमित रूपमा खुल्ला प्रतियोगिता वा बढुवा प्रक्रियाबाट सिफारिस भएको कर्मचारीले आयोगले नियुक्ति लिई पदस्थापना गर्न बाधा पर्ने छैन भनेर यहाँ 5 नम्बरमा दिएको छ। त्यसपछि अर्को दिएको छ फेरि 6 नम्बरमा आयोगले तयार पारेको निर्वाचन शिक्षामूलक कार्यक्रम गर्न वा सो सम्बन्धी सामग्री टाँस्न बाहेक राजनीतिक प्रकृतिका कार्यक्रम गर्न वा उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन प्रचार प्रसारका सामग्री राख्न, टाँस्न र प्रचार गर्न नहुने भनेर दिएको छ। यो काम पनि टिचरहरूले गर्न भएन। त्यसपछि अर्को दिएको छ सामाजिक सञ्जालमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना प्रचार प्रसारका सामग्री पोस्ट सेयर गर्न वा प्रतिक्रिया दिन वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने, यो काम पनि टिचरहरूले गर्न हुनेवालामा छैन। त्यसपछि 9 नम्बरमा उल्लेख गरिएको छ आयोगको अनुमति लिई मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमण जान बाहेक अन्य प्रयोजनका लागि वैदेशिक भ्रमण गर्न पनि नहुने, तर विशेष परिस्थिति परी कुनै कर्मचारी, प्राध्यापक वा शिक्षकलाई विदेश भ्रमणमा खटाउन आवश्यक परेमा भनी औचित्य खुलाई सम्बन्धित मन्त्रालयबाट अनुरोध भइआएको अवस्थामा आयोगले सहमति दिएमा त्यस्तो भ्रमण गर्न सकिनेछ भनेर दिएको छ। यो 9वटा आचार संहिताहरू चाहिँ नितान्त विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको लागि अथवा प्राध्यापकहरूको लागि लागू हुनेछ। त्यसै गरी अर्को 11 नम्बरमा दिएको छ सरकारी वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना विकास समिति तथा सोको कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू भनेर दिएको छ। यो पनि विभिन्न किसिमका कर्मचारीहरू जस्तै अर्ध सरकारी र सरकारी निकायबाट सञ्चालित परियोजनामा कार्यरत कर्मचारीहरूले पनि पालना गर्नुपर्ने यहाँ दिएको छ आचार संहिताहरू। जस्तै 1 नम्बरमा दिएको छ राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने, यो कुरा त भइ नै हाल्यो। त्यसपछि अर्को रहेको छ 2 नम्बरमा वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेक स्वीकृत भएका बाहेक अन्य कार्यक्रम गर्न नीति योजना तथा कार्यक्रमको घोषणा गर्न र स्वीकृति सञ्चालन गर्न नहुने भनेर दिएको छ। यो कुराहरूलाई यहाँहरू सबैजनाले भिडियोलाई रोकेर अथवा पज गरेर पनि हेर्न सकिनेछ, किनभने अर्को आचरण संहिताहरू सबै पढेर बस्ने भिडियो अलिकति लामो हुन सक्छ। त्यसपछि तल अर्को दिएको छ, जस्तै यहाँ दिएको छ 12 नम्बरमा गैर सरकारी संस्था वा विकास साझेदार संस्था सम्बद्ध पदाधिकारी वा तथा कर्मचारीले पालन गर्नुपर्ने आचरणहरू भनेर दिएको छ। यसमा पनि धेरै आचार संहिताहरू दिएको छ, यो सबैजनाले अध्ययन गर्न सक्नुहुनेछ। त्यसपछि अर्को तल दिएको छ, जस्तै परिच्छेद 4 मा चाहिँ यहाँ दिएको छ 13 नम्बरमा राजनीतिक दल उम्मेद्वार दलले भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले पालन गर्नुपर्ने आचरणहरू भनेर दिएको छ। जस्तै यो चाहिँ कोण सभाहरू, जुलुसहरू, बैठक, भेलाहरू पालन गर्ने बेलामा गर्नुपर्ने आचरणहरू चाहिँ जस्तै राजनीतिक दल, उम्मेद्वार तथा दलको भातृ सङ्गठनले जुलुस, आमसभा, कोण सभा, बैठक, भेला, निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा त्यहाँका आचरणहरू पालन गर्नुपर्नेछ भनेर दिएको छ। यो भनेको चाहिँ कुनै पनि एउटा राजनीतिक दलको जस्तै विभिन्न किसिमका भातृ सङ्गठनहरू हुन्छ, आमसभाहरू हुन्छ, कोण सभाहरू हुन्छ, त्यति बेला पालन गर्नुपर्ने आचार संहिताहरू भनेर दिएको छ। जस्तै यहाँ क नम्बरमा दिएको छ जुलुस, आमसभा, कोण सभा, बैठक वा भेला गर्दा सभ्य र अनुशासित तरिकाले गर्नुपर्ने र कसैको घरमा आसपासमा गई निज वा निजको परिवारको सदस्यको सम्बन्धमा विरोध प्रदर्शन गर्न नहुने, यी कुराहरू पनि यहाँ दिएको छ। जस्तै त्यसपछि अर्को 2 नम्बरमा दिएको छ स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थानमा कुनै किसिमको जुलुस, आमसभा, कोण सभा र भेला गर्न नहुने, यो पनि यहाँहरूले भातृ सङ्गठनहरूले ध्यान दिनुपर्ने कुरा रहेको छ। त्यसपछि अर्को रहेको छ 3 नम्बरमा चाहिँ जुलुस, आमसभा, कोण सभा वा भेला गर्नु अघि स्थानीय प्रशासन र प्रहरीलाई मिति, समय, मार्ग र स्थानको बारेमा कम्तीमा 24 घण्टा अगावै जानकारी गराउनुपर्छ। कुनै ठाउँमा यदि प्रोग्राम हुँदैछ भने 24 घण्टा अगाडि नै प्रशासनलाई पनि खबर गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ जुलुस, आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेदवारको चुनाव चिन्ह वा राष्ट्रिय चुनाव चिन्ह वा झन्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा cap, vest, T-shirt, jacket, kameez, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न पाइने छैन अथवा नहुने भनेर दिएको छ। यहाँ धेरैवटा आचार संहिताहरू दिएको छ, यसलाई पनि यहाँ सबैजनाले अध्ययन गर्न सक्नुहुनेछ। त्यसपछि अर्को यसमा पनि लगभग लगभग कतिवटा भने द न म ए र भनेपछि कम्तीमा पनि यसमा 22वटा जति आचार संहिता दिएको छ। यो कुराहरू पनि यहाँहरू सबैजना अध्ययन गर्नुहोला, अध्ययन गर्न सक्नुहुनेछ भिडियोलाई पज गरेर। त्यसपछि अर्को रहेको छ सवारी साधनको प्रयोग गर्दा पालन गर्नुभयो आचार संहिताहरू। यसमा चाहिँ सवारी साधनहरूको पनि आचार संहिता लागू हुनेछ। अर्को रहेको छ त्यसपछि यो सबैजनाले भिडियोलाई यहाँहरूले अध्ययन गर्न सकिनेछ। त्यसपछि अर्को दिएको छ फेरि तल जस्तै सञ्चार माध्यमको प्रयोग गर्दा पालन गर्नुपर्ने आचरणहरू भनेर दिएको छ। यसमा पनि एफएम, रेडियो, टेलिभिजन लगायत प्रचार प्रसारका सामग्रीहरूको बारेमा कुराकानी राखिएको छ। यो पनि यहाँहरू सबैजनाले अध्ययन गर्न सक्नुहुनेछ। त्यसपछि अर्को दिएको छ फेरि निर्वाचन खर्च सम्बन्धी विवरण आचरण भनेर दिएको छ। निर्वाचनको खर्चको बारेमा पनि विभिन्न किसिमका आचरणहरू बनाएर लागू गराइएको छ। यो पनि यहाँहरू सबैजनाले अध्ययन गर्न सकिनेछ। आजको लागि भिडियो चाहिँ यस विषयवस्तुमै टुङ्ग्याएँ, किनभने निर्वाचनमा हुने आचार संहिताहरू के के रहेको छन्, किनभने निर्वाचनको आचार संहिता विपरीत हामीले काम गरेको खण्डमा हामी सजायको भागीदार हुनेवालामा छौँ। त्यसकारणले आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। धेरैवटा आचार संहिताहरू छन्, यहाँहरू सबैजनाले अध्ययन गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद, नमस्कार।